साथीहरू, एनपिएल को सिजन 2 फेरि सुरु भइसकेको छ र एनपिएल को सिजन 2 मा लास्ट इयरको विनर जनकपुर बोल्ट्सले आफ्नो ओपनिङ म्याचमा काठमाडौँ गोर्खासित हारेको छ। मतलब जनकपुर बोल्ट्सले पहिलो ब्याटिङ गर्दै 130 रन बनाउँछ, जसमा आसिफ शेखले 54 रनको कन्ट्रिब्युट गर्छन् र त्यसको चेन्ज गर्नको लागि विपरीत प्लेयर बेन चार्ल्सवर्थले चाहिँ 40 प्लस रन बनाएर 131 को रन काठमाडौँ गोर्खाजलाई जिताउन सजिलो कन्ट्रिब्युट गराउँछन् उनीबाट। अब मेन कुरा आसिफ शेखलाई अब साथ दिने कोही भएनन् र मिलेन भन्ने अमेरिकन प्लेयर भनौँ, अब त्यो एसियन ओरिजिनकोले चाहिँ राम्रो बलिङ गरेको थियो, जसले गर्दाखेरि जनकपुर बोल्ट्सको ब्याटिङ धराशय भएको थियो। अब सिजनको स्टार्टिङ हो, यस्तो झट्का कति म्याचमा आउँछ जान्छ त्यो के भएन, सुरु सुरुको के म्याच यस्तो भए पनि जनकपुर बोल्ट्स कमब्याक गर्छ भन्ने मलाई लाग्छ। किन भन्दा जनकपुर बोल्ट्स भनेको जे भने पनि पहिलो एनपिएल जित्ने, all the best upcoming team। अब मलाई अर्को कुरा इमोसनल के लाग्यो भन्दाखेरि नेपालको क्रिकेट टियु स्टेडियम ग्राउन्ड हेर्दाखेरि डे एन्ड नाइटको लागि एउटा सुरु भएको छ T20, अनि तपाईँको ग्राउन्ड पनि व्यवस्थित भएको छ। तपाईँले इन्टरनेसनल क्रिकेटमा जुन ग्राउन्डमा लाइटनिङहरू हेर्नुहुन्छ नि, माथिको वरिपरिको ग्राउन्डको लाइट तल फल हुन्छ, त्यो लाइटमा चाहिँ क्रिकेटको मजा लिन नेपाली फ्यान्सले पाएको छन्। अझ धेरै ठाउँ ठाउँमा यस्तो स्टेडियम बनाउनुपर्छ भन्छु म त, 7वटा प्रदेशमा लजा 7तिर बनाउनुपर्छ भन्ने मेरो सोच हो, personally as a cricket fan, sports फ्यानको हिसाबमा। तर जे भए पनि यो सुरुवात हो होइन। मेन कुरा अब त्यो किर्तिपुर ग्राउन्डको त्यो ग्राउन्डको घाँसको कटिङहरू हेर्नुहोस्, त्यहाँ लाइटनिङहरू हेर्नुहोस्, सिटको डिजाइन हेर्नुहोस्, जे भए पनि त एउटा डे एन्ड नाइट पाराको चाहिँ ऊ चाहिँ सुरुवात त गर्यो नि। यो एउटा नेपालको लागि ऐतिहासिक मोमेन्ट हो। मङ्सिर 1 गते 2082 सालमा पहिलोचोटि नेपालमा डे एन्ड नाइट टाइपको T20 एनपिएलको सिजन सुरु भएको छ। एनपिएल 2बाट स्टार्टिङ भएको छ भन्दा पनि फरक नपर्ला। यो भनेको एउटा ऐतिहासिक हो, यसमा सबै नेपालीहरूले सेलिब्रेसन गर्नुपर्छ र गर्ने कुरा पनि आउँछ। र मलाई थाहा छ नेपालीहरूले एनपिएलमा यति क्रिकेट म्याच हेर्नेछन् कि अब रुखमा चढेर पनि हेर्थे, एउटा इन्जोय हो होइन, ठाउँ ठाउँबाट हेर्थे। अहिले त झन् स्टेडियममै व्यवस्थित भएपछि त त्यहीँ गएर नै मजाले क्रिकेट म्याच हेर्नेछन् र आफ्नो मनपर्ने टिमलाई सपोर्ट गर्नेछन्। अब यस्तै मैले भनेको फेरि मैले पहिला पनि यो कुरा दोहोऱ्याएको थिएँ, एनपिएलमा ले गर्दा T20 त बलियो बनाउँछ, त्यस्तै नेपालमा 4 दिनको टेस्ट सिरिज फर्मेटको गेम पनि अब बिस्तारै त्यसलाई ढाल्नुपर्छ। किन भन्दा त्यसले गर्दाखेरि हाम्रो टेस्ट र ओडिआईको लागि प्लेयरहरू मजबुत तरिकाले निस्किन्छन् जो T20 पनि खेल्न सक्नेछन्। किन भन्दा बेसै स्ट्रङ हुनुपर्छ भन्ने हामीले बुझ्नुपर्छ। अब यो पहिलो म्याच हो होइन, अब जनकपुर बोल्ट हार्यो, आसिफ शेखलाई साथ दिने कोही भएनन्, राम्रो ब्याटिङ गरे, नेपालको ओपनर स्टार ब्याट्सम्यान हुन्। अब कस्तो लाग्यो, अब हुन्छ गेममा कहिलेकाहीँ यताउता। अब जनकपुर बोल्ट र काठमाडौँ गोर्खाजलाई अल the best र अरू टिमहरूलाई नै अल the best. ल आजको भिडियो कस्तो लाग्यो र नेपालको क्रिकेट टियु स्टेडियम कस्तो लाग्यो आफ्नो राय दिनु। I am signing out, bye bye.